गुणस्तरीय शिक्षाका लागि इन्टरनेटको प्रयोग आजको आवश्यकता। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निर्णायक मण्डल, विभिन्न विद्यालयबाट आउनुभएका प्रधानाध्यापक तथा शिक्षक प्रतिनिधिज्यू, गुरुवर्ग र मेरा प्यारा प्यारा मित्रहरू, सम्पूर्णलाई मेरो न्यानो नमस्कार। आज मिति 2079 साल 10को महिना 29 गतेका दिन श्री चण्डेश्वरी माध्यमिक विद्यालयमा हुन गइरहेको वक्तृत्वकला प्रतियोगितामा आफ्नो विद्यालयको तर्फबाट सहभागी भएर मनमा लागेका दुई चार शब्दहरू हजुरहरू सामु राख्न पाउँदा म अत्यन्त हर्षित भएको छु। आजको वक्तृत्वको शीर्षक रहेको छ किशोर किशोर शीर्षक रहेको छ गुणस्तरीय शिक्षाको लागि इन्टरनेट प्रविधिको प्रयोग आजको आवश्यकता हो। सभापति महोदय, गुणस्तरीय शिक्षा भनेको व्यक्तिको रुचि र क्षमतालाई बुझ्ने, जीवनोपार्जनको प्रमुख भूमिका खेल्ने, प्रमाणपत्र पनि भएको र आफ्नो पहिचानप्रति सचेत बनाउने खालेको शिक्षा हो। इन्टरनेट भनेको चाहिँ कम्प्युटरको विद्युतीय प्रविधिद्वारा विकास भएको एक विश्वव्यापी सञ्जाल हो। अङ्ग्रेजीमा भन्दा Internet is the interconnection between a huge number of computer in the world. पक्कै पनि गुणस्तरीय शिक्षाका लागि इन्टरनेट प्रविधिको प्रयोग प्रमुख आवश्यकता हो। इन्टरनेट प्रविधिको विद्यार्थीहरूलाई सूचना तथा सञ्चार एकदमै चाँडो एक आपसमा फैलाउन सहयोग गर्छ। त्यस्तै शिक्षकलाई पनि आफ्नो पाठ्यक्रममा भएको विषयवस्तुलाई विद्यार्थीमाझ छिट्टै र सजिलैसँग पुर्याउन सहयोग खेल्छ। यसरी गुणस्तरीय शिक्षाको लागि इन्टरनेट प्रविधिको अहम भूमिका र महत्त्व रहेको छ। शिक्षा सिकाइमा लचकता ल्याउँछ। इन्टरनेट प्रविधिको शिक्षा सिकाइमा लचकता ल्याउँछ। इन्टरनेट जटिल उपकरणहरू, मोबाइल, ल्यापटप आदि उपकरणहरू आज मानिसको हात हातमा छ। यी उपकरणहरूको सहायताले यिनीहरूले जुनसुकै ठाउँमा उपकरणहरूको समयमा शिक्षण सिकाइ क्रियाकलाप गर्न सक्छन् अथवा ज्ञान प्राप्त गर्न सक्छन्। उदाहरणका लागि चाहे उनीहरू घरमा होस्, चाहे उनीहरू बाटोमा होस्, चाहे गाडीमा होस्, चाहे जुनसुकै ठाउँमा होस्, हातमा भएको मोबाइलद्वारा जति पनि ज्ञान र शिक्षा लिन सक्छन्। लागतमा प्रभावकारिता। इन्टरनेट प्रविधिले शिक्षा सिकाइकोमा लागतमा कमी ल्याउँछ। भन्नुको अर्थ इन्टरनेट प्रविधिको प्रयोगले शिक्षा सबसुलभ हुन्छ। अहिले हाम्रो गुगल, युट्युब लगायत अन्य सर्च इन्जिनद्वारा हजारौँ ज्ञानका भण्डारहरू, बुकहरू सस्तो मात्र नभई फ्रीमै पाइन्छ। गतिशीलता र अत्याधिक। इन्टरनेट प्रविधिको शिक्षामा गतिशीलता ल्याउँछ र अत्याधिक पनि बनाउँछ। हामी छिनछिनमा नयाँ नयाँ घटनाहरू थाहा पाउन सक्छन्। जस्तै प्रिन्टेड बुकहरूको सहायताले एक वर्षमा पाउने ज्ञान इन्टरनेट प्रविधिद्वारा एक छिनमा पाउन सक्छौँ। उस्तै मात्र पोखरामा प्लेन दुर्घटना भएको खबर हामीले लाइभ प्रसारण मार्फत हेर्न पायौँ। मल्टिमिडिया एकीकरण। इन्टरनेट प्रविधिको सहायताले मल्टिमिडिया एकीकरण गरी शिक्षण सिकाइमा नवीनतम आयामहरू ल्याउन सकिन्छ। कक्षा कोठामा भाषण विधिबाट भएको शिक्षण सिकाइले प्रभावकारी ल्याउन नसकेको अवस्थामा मोबाइल, टिभी, ल्यापटप, प्रोजेक्टर स्क्रिनको सहायताले चित्र र भिडियोहरू हेर्न शिक्षण सिकाइ गर्दा एकदमै सिकाइ दीर्घकालीन र प्रभावकारी हुन्छ। धेरै सहभागिता। इन्टरनेट प्रविधिको सहायताले शिक्षामा सहभागिताको सङ्ख्या बढाउँछ। एउटा कक्षामा कोठामा बढी 60देखि 70जनासम्म मात्र बसेर पढ्न सक्छ भने अनलाइन क्लास माध्यमबाट जुम, गुगल मिट आदिद्वारा हजारौँ व्यक्तिहरू जोडिएर एकैपटक धेरैजनाले शिक्षा हासिल गर्न सक्छन्। यसरी इन्टरनेट प्रविधिको सहायताले गुणस्तरीय शिक्षाको क्षेत्रमा ठुलो योगदान र प्रेरणा दिएको छ। यस प्रविधिको पहुँच र अन्तर्क्रिया मार्फत क्षमताको गुणस्तरीय शिक्षाको ढोका खोलेको छ। यस प्रविधिले सूचना सञ्चार यति सहज, सरलता र छिटोपना ल्याएको छ। Switch the button, finish the world भन्ने एक सेकेन्ड सूचनाहरू संसारभरि फैलाउन सकिन्छ, जुन गुणस्तरीय शिक्षाका लागि आजको आवश्यकता हो। भौगोलिक रूपमा कठिन ठाउँहरूमा जहाँ किताब वा ज्ञानका अन्य ठोस सामग्रीहरू बोकेर पुर्याउन कैयौँ दिन लाग्छ वा असम्भव हुन्छ, त्यस्तै ठाउँमा गुगल, युट्युब, ई बुकहरूको माध्यमबाट ज्ञानको ज्योति फैलाउन गुणस्तरीय शिक्षाको सूचितका लागि सकिन्छ। अन्त्यमा म यही भन्न चाहन्छु कि इन्टरनेट प्रविधि गुणस्तरीय शिक्षाको लागि एकदमै वरदान हो र यो आवश्यकता पनि हो। धन्यवाद।